Welcome back to my video. हामी फेरि आज के छ र श्रमदान गर्दैछौँ। अनि यता हाम्रो काम पनि चलिरहेछ। यो यतातिर यता देखाइदिए, यो आज भर्खर एक टिफर यो बालुवा आएको छ होइन। यो चाहिँ त्यही बजेटबाट हो, यो चाहिँ सुरुवात भयो झऱ्यो। यसको चाहिँ जम्मा भ्याट बिल सहित गाइज 12,500 भनेको छ होइन, भ्याट बिल सहित 12,500। अनि एकजना अर्को पनि हुनुहुन्छ यहाँनिर चिनजान भएका, उहाँले चाहिँ भ्याट बिल सहित 10,000मै आउँछ भन्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ अब यो 12.5लाई रोकाएर चाहिँ 10कै ल्याउनु पर्ला जस्तो लागिरहेछ। अनि अहिले चाहिँ अब यो मेला आइसक्यो, सबैजना जति पनि भिडियो हेर्दै हुनुहुन्छ भने यो सबै हामी नमरुन्जेल हाम्रै हो क्या, यो सबैजनाको हो। नमरुन्जेल पृथ्वीमा जतिजना छौँ मनुष्य होस् या जोसुकै होस्, सास फेर्ने जीव जन्तु सबैको लागि हो क्या यो ठाउँ। त्यही भएर चाहिँ यहाँ वैशाखभन्दा अगाडि चाहिँ सरसफाइ गरेर यो अब यत्रो फुल बिरुवाहरू लगाएको छौँ, यसरी सबै बाँचेको छ, तर सबै झारै झार वरिपरि पलाइसक्यो। अनि हामी अब यता मन्दिरको यो फिनिसिङ गर्ने काम गर्नु कि यता गर्नु कि, त्यसले गर्दाखेरि चाहिँ जति हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने नजिक टाढा जहाँबाट भए पनि साथ सहयोग आखिरमा त्यत्रो दिएर यो कुराहरू अगाडि बढेको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि यसो जे सक्नुहुन्छ आएर यहाँ सरसफाइ गरिदिनु भयो, यो गोडमेलहरू गरिदिनु भयो भने पनि हुन्छ। सो तपाईँहरूले जसरी सक्नुहुन्छ क्या, यो मेलासम्ममा चाहिँ अलिकति राम्रो बनाउनु पाउँदा चाहिँ यो हेर्नु यसरी यो फुलहरू सबै मजाले जाएको छ होइन, त्यति दुःख गरी गरी रोपियो, तर अहिले अब यो झारैझार भएको छ। किन भन्दा यता गर उता गर, अब बालुवा पनि चाल्न थालिसक्यौँ हामीले दुईजनाले। अनि उता एकजना दाजु हुनुहुन्छ दाई, अनि मैले चाहिँ अघि हाफ बेलादेखि गाइज 2 होइन 1 बजीदेखि होइन त, 1 बजीदेखि हामीले गरेको। अब हामीले चाहिँ विचार गर्दैछौँ हाफ बेला मात्रै किन गर्नु, बरु 8 घन्टा 1 बजीदेखि 8 कहिले कति बजीसम्म हुन्छ भने चाहिँ 1 2 3 4 5 6 7 8 9 भनेपछि कति एक भने चाहिँ 2 3 2 3 4 5 6 7 8 9 बज्छ होइन त। बरु 9 बजीसम्मै गरौँ न भनेर चाहिँ मैले दाइलाई फकाउँदैछु होइन। किन भन्दा यो यतिकै छोड्नुभन्दा स्याट्ट गरिहाल्यो भने मिस्त्री ड्याङडुङ भएर 3-4वटा बोलाएर ठ्याक्क हानिहाल्नु पर्ने भनेर चाहिँ सोचेको छौँ। त्यही भएर अब के कति कस्तो के खर्च हुन्छ होइन, यो कुराहरू अवश्य पनि सर्वन दाजुले पनि एकैचोटि सुरुमा चाहिँ विवरण नदेखाउनु भन्ने हुनुहुन्छ, तर यो आइरहेको विवरण के कसो छ त्यो चाहिँ म देखाइ नै राख्छु। यो चाहिँ भयो बालुवा आयो, त्यो मैले भनिहालेँ 12,500 आयो। त्यसपछि अब हामीले अघि लिएको छौँ यो छ एउटा लिएको, अनि यो बिलमा पनि यो चाहिँ बाँकी नै लिएको हो, किन भन्दा उताबाट पेस्की आएको छैन, नआएपछि त। अनि यहाँनिर छ यो पनि, अनि त्यही एउटा फाइल बनाएर चाहिँ राख्नुपर्ने छ। यो चाहिँ हाम्रो गोकुल दाईकोबाट लिएर आएको यो चिजहरू चाहिँ अघि नै यहाँ चाहिएको थियो र प्लास्टिक स्लास्टिक डोरीहरू सबै कुराहरू लिएर आइयो। अनि यो कुराहरू पनि त्यहीँबाट लिएर आइयो। यसको पनि यो पेस्की आएको छैन, यो बाँकी हो यो सबै। किन भन्दा पेस्की नआइकन त यो त अगाडि त बाँकी गर्नु पर्दो रहेछ, कहिले हामीले बजेट चलाएको भए पो थाहा हुन्न। अब सबै ऊ दाइले गर्दै हुनुहुन्छ, सर्वन दाइले। अब त्यसपछि चाहिँ अब चाहिँ हामी पनि यस्तो कुराहरू बुझ्दै जाँदैछौँ, बजेट के कसो कसरी झार्नु मिल्ने सबैले सिकाए, साथ सहयोग दिए त होइन, हामी पनि जानिन्थ्यो होला। सबैले एकैचोटि पेटैबाट जानेर आएको हुँदैन कुनै पनि कुरा, बिस्तारै जान्ने हो। त्यसले गर्दाखेरि चाहिँ हामी पनि जान्दै जाँदैछौँ होइन। तर यो खर्च के कसो कति के आउँछ त्यो अगाडि नै भनिसकेको छु। त्यो विवरण चाहिँ अवश्य भिडियो मार्फत तपाईँहरूलाई देखाउने नै छु गाइज। अब के गर्नु त होइन, जति हुन्छ, किन भन्दा यही भिडियो मार्फत बनाउँदै जानु तपाईँहरूले। अब अपुगमा हामीले जति सक्छौँ त्यति चाहिँ स्वदेश तथा देश विदेशबाट छरिनु भएको नेपाली दाजुभाइहरूले भन्नुभएको छ क्या। त्यसले गर्दाखेरि चाहिँ यहाँ जति गतिविधिहरू भइरहेको छ म तपाईँहरूलाई देखाउँदै जान्छु। प्लस अब पछि कति पुग्दैन तपाईँहरूले सहयोग गर्दै जानुभयो भने थप त्यो नगदको पनि तपाईँहरूको सहयोग कहाँ जान्छ त्यो त अवश्य देखिराख्नु भएको छ, सबै सहयोग देखाइ नै रहेको छु। जे खरिद गर्न जाँदा पनि देखाएकै छु तपाईँहरूले पठाएको पैसाको। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ अवश्य हामीलाई सम्पर्क गरेर के कस्तोमा सहयोग दिन चाहनुहुन्छ त त्यसमै है। अब यी फुल बिरुवाहरूको लागि पहिला दिनुभएको थियो गमलाहरूको, त्यसमै लगायौँ, झकमक्क भयो। सप्ताह पुराण लाउँछु भन्यौँ, सप्ताह पुराणको लागि पनि जिरो हातबाट अगाडि बढ्यो। सबैले तपाईँहरूले पनि साथ दिएर यत्रो बढ्यो। त्यो सप्ताह पुराणको नगदले यहाँनिर यी धरोटी तिरेर त्यसकै नगद बाँकीले त्यो एम्प्लिफायरहरू के के ल्याएर यत्रो कुराहरू जुन त्यो यिनीहरू यो जति पनि छ यो गिटीहरू यस्तो यो देखिराख्नु भएको छ, यसरी यो छ नि त्यो बाटोभरि यो सबै यिनीहरू यो वरिपरि यो जति पनि छ यो सबै त्यो हामीले त्यो जुन गर्ने भनेको थियौँ नि, सप्ताह पुराण लाउने भनेको थियौँ, हो त्यतिखेरै त्यही नगदबाट चाहिँ हामीले त्यतिखेर लिएर चाहिँ यो गरेको। त्यो सप्ताह पुराणमा मात्रै त्यो नगद खर्च भएको छैन, यसमा पनि खर्च भएको छ क्या, यो पनि हो। किन भन्दा जुन नगद आउँदै गयो तपाईँहरूले पठाउनु भयो त्यत्तिकै मात्रै सप्ताह पुराण लाएर हुन्छ त, ठाउँ पनि राम्रो बनाउनु पऱ्यो भनेर चाहिँ यसरी गिटी सिटी बालुवा सबै आफैले खटेर चाहिँ यसरी हामीले तपाईँहरूको नगदको सही सदुपयोग गऱ्यौँ गाइज। त्यही भएर अब हामीलाई यहाँ जसले जस्तो तरिकाले साथ दिइराखेको छ त्यो तरिकाको हामीले तपाईँहरूलाई भिडियो मार्फत देखाइरहेको छौँ, हामीले के कसरी गरिरहेको छौँ त्यो पनि देखाइरहेको छौँ। अनि विकास कार्कीज्यू उहाँले धेरै धेरै धन्यवाद उहाँलाई। विकास कार्कीज्यू अहिले अमेरिकामा हुनुहुन्छ, यहाँ आइराख्नुहुन्थ्यो हामीलाई भेटघाट गर्नलाई। उहाँ अनि गएको 2 महिना जति पनि भएको छैन, यहाँ आइराख्नुहुन्थ्यो। अनि यहाँ के बोल्नु भएको थियो भन्दा म जाने बित्तिकै अहिले बोल्दिनँ, गयो भने केही गर्छु भन्नुभएको थियो। अनि उहाँले नगद रु कति 13,800 रुपियाँ पठाइदिनु भयो। अनि 10,100 लेखाउनु, अनि बाँकी चाहिँ पकेट खर्च राख्नु श्रमदाताले भनेर भन्नुभयो। त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। पञ्चायन देवी माताले समस्त परिवारजनको कल्याण गरून् र उहाँहरूले सोचेको र चिताएर गएको कुराहरू सबै पञ्चायन देवी माताले पुरा गरिदिइराख्नु भएको छ र पछिसम्म पनि उहाँहरूको गरिदिइराखोस् र उहाँहरूको साथ सहयोग पनि फेरि आइराखोस् भन्दै अहिले चाहिँ अब के छ र गर्दैछौँ। लाइन गयो क्या, लाइन गयो, त्यसले गर्दाखेरि चाहिँ यो रोकियो।
ए
लाइन नभइकन यो चाल्नै नमिल्ने रहेछ, पानी नभइकन, अनि त्यसले गर्दाखेरि चाहिँ यो रोकियो। त्यही भएर यता अब गोडमेल चढमेल गर्दैछु। लु हल्का कसले के के हुन्छ यहाँ गोडमेल चढमेल गर्छौँ है। देखाइदियो एकचोटि वरिपरि के कस्तो भएको छ। तपाईँहरूको नगद साथ सहयोगले अहिले कतिको भएको छ त वरिपरि सबै मजाले देखाइदियो ल, बोल्दै
यो चाहिँ हाम्रो अब
बोल्दै देखाइदियो कसरी यो भयो त सक्सेस त्यो भन्ने।
त्यो भनेर यहाँ हाम्रो अब बसिराख्नु भएको छ अङ्कल बडाहरू होइन। अब यस्तै अब फुल बिरुवाहरू लगाइएको छ। अब अहिले यो जस्तै अब यतापट्टि चाहिँ थोरै गोड्नु भएको रहेछ होइन, खाली खाली टाइममा चाहिँ अब थोरै थोरै गोड्नुहुन्छ। अनि त्यही अब अहिले हामी पनि आउनु चाहिँ अब आएको छौँ। अब हल्का फल्का यो झारसार पनि गोड्न सघाइदिने अब गर्छौँ त्यति चाहिँ अब, किनकि वैशाख मेला आउँदैछ गाइज पनि र प्लस दाई भाइ अङ्कल आन्टीहरू सबैजनालाई अब यता चाहिँ हल्का फल्का सफाइ नै रहेछ। अनि त्यसको लागि अब गर्नु त पर्छ हामीले, त्यही भएर हामी पनि आएको हो। धेरै टाइम पनि भएको छैन। र यो बाँस पनि अब ल्याउनु भएको रहेछ, कहिले हिजो ल्याउनु भएको होला, यहाँ राख्नु भएको छ। अब यो खटसट बाँध्नलाई अब यहाँ माथि अब खट बाँधेर त अब चढ्नु पऱ्यो। अनि र यसकै लागि भनेर यो बालुवाहरू पनि ल्याएको छ। प्लस अब चाल्नु हुँदैछ अहिले दाइहरूले 2 ड्रम जति 3 ड्रम चाल्नु भएछ। अहिले भर्खरै लाइन गएछ, त्यही भएर एकछिन रोकाउनु भयो। र अब यसरी नै धुपीको बिरुवाहरू पनि लगाएको छ यहाँ चाहिँ यसरी सर यो यहाँसम्म हाम्रो अब धुपीको बिरुवा लगाउनु भएको छ दाइहरूले। अनि यहाँ अब अहिले अब पोखरीहरू पनि राम्रो अलिक हुन्छ नि पहिलाको भन्दा त झन् अब पहिला त छोपि नै सकेको थियो भन्नु पर्दाखेरि, अहिले त अब अलिक यताउता खोनिदिनु भएर राम्रो पनि देखिएको छ होइन। अब यो मेलातिर फेरि एक टर्न सफा गर्नुपर्छ, त्यसको लागि भन्दै अब यहाँ अब तरकारी रोप्नु भएको थियो रहेछ, यो भन्टा लाउनु भएको थियो रहेछ, फल्न चाहिँ फलेको छ भन्टा यहाँ छ। हुनु चाहिँ तरकारी चाहिँ फल्नु चाहिँ फलेकै छ रहेछ। अब हेर्दाखेरि यता पनि अब यो चाहिँ अब हाम्रो पोखरीको धुप अगरबत्ती घोडासोडा चढाउने ठाउँ हो यो चाहिँ हाम्रो। र यतापट्टि चाहिँ अलिकति अब राम्रै फुल बिरुवाहरू लगाउनु पर्ने भयो जस्तो छ। अब यो छेउछेउ पनि रोप्नु भएको छ कि छैन दाइले चाहिँ, ए यो किन म धामी घुम्छ भन्नुहुन्थ्यो, त्यसकै लागि होला। तर यहाँ स्वामी चाहिँ रोप्नु भएको रहेछ। यो चाहिँ स्वामीको बोट हो, यो चाहिँ स्वामीको बोट हो। र यो हाम्रो धुपी कि सल्लाह भन्छ यसलाई, यो सल्लाह होला। सल्लाह छेउछेउ रोपिदिनु भएको रहेछ परसम्म, यो खनेकोसम्म हाम्रो यहाँ सल्लाहको। अब पैनी पनि एक टन चाहिँ झोड्नु पर्ने भएको रहेछ। मेलाको लगभग टाइमतिर चाहिँ अब यो झोडिन्छ होला मेलाको टाइमतिर भन्नु पर्दाखेरि चाहिँ। जय माता पञ्चायन देवी। अब यहाँ यस्तो यस्तो लगाएको छ, अब पुराणबाट अलिकति हुन्छ नि। प्लस यो पनि अब हाम्रो चाहिँ टिन यस्तो भएको रहेछ होइन। अब यसको लागि चाहिँ हामीले सकेसम्म चाहिँ अब गर्छौँ नै। यो यस्तो टिन भएको रहेछ, यसको लागि एक दुईवटा टिनको पत्ता ल्याउनु पर्छ होला, अनि त हुन्छ होला भनेको।
अवश्य पनि। अनि यहाँ अब यस्तै हेर्नु होइन, यो चाहिँ स्ट्रबेरीको लगाएको रहेछ। अब यो स्ट्रबेरी फलेको पनि रहेछ ल। यहाँ त एउटा दुईटा। हाम्रो यो यतिखेर चाहिँ अब चैत्र आज 6-7 गते बितिसकेको छ होला भन्ने। अब यो चैत्र 7 गतेसम्ममा पानी परेको छैन, फागुनमा पनि अब पानी चाहिँ परेन होइन। अनि यो चैत्र 7 गतेसम्ममा पनि अब पानी चाहिँ परेन। अनि यसकै लागि अब बोट बिरुवाहरू पनि कति ठाउँ अब फलफुलहरूले पनि गरेर होइन हुन्छ नि, अब फलफुलहरूमा पनि राम्ररी पानी नलागेर अहिले यतिखेर भनेको अब किम्बुहरू पनि पाक्ने समय हो। अनि अब किम्बुहरू पनि पाकिराखेको छैन। अनि यो बोट बिरुवाहरू पनि अब पानी त लगाउनु त अब हामी मोटरबाट त युज गरि नै रहेको छौँ। यहाँ शिवालयमा पनि हेर्नु यसरी जय शम्भु भोले बाबा भन्दै यो झारहरू चाहिँ अब बढिसकेको छ। यिनीहरू चाहिँ अब सबै गोडमेल त गर्नुपर्छ भन्दै अब हाम्रो यो सयपत्री फुल अब यतिखेर पनि फुलिरहेको रहेछ। फुल्न चाहिँ अब फुलहरूको त पनि बाह्रै मास नै होला, अब लगाउने अनुसार हामी लगाउँछौँ र त्यसरी फल्छ। यो अब गोडमेलहरू पनि गर्नुपर्ने छ। यहाँ अब एउटा स्वामीको पनि बोट छ, हेर्नु सक्नुहुन्छ। स्वामी पछि यो स्वामीको बोट राम्रो हुन्छ। प्याज यता अब यो हाम्रो अकबरे खुर्सानीहरू पनि लगाइएको छ रहेछ। अब यिनीहरूमा अब गोडमेल गर्नुपर्ने रहेछ। यो अब झारी भइसकेको छ, अब टाइम छैन अहिले पनि। अब दाइ बडाहरूसँग, अब हाम्रो दाइ बडाहरूसँग टाइम नभएपछि अनि अब पुराणले गर्दाखेरि पनि उता अब पुराणतिर टाइम दिनुभयो। कति
ए यसलाई पो भन्छ कलश।
यहाँ पनि हाम्रो फुलहरू त लगाएको छौँ। यो धेरै अलिकति बाक्लो भयो जस्तो छ। यो रातो फुल चाहिँ राम्रो रहेछ। यो पत्ताको मात्रै फुल होला, म चाहिँ सायद त्यस्तै लाग्छ मलाई चाहिँ। यो चाहिँ हाम्रो पत्ताको मात्रै फुल होला होइन। अनि अहिले अब यो पत्ता चाहिँ झकमक्क भएपछि राम्रो देखिन्छ। यो अब मकैहरू पनि लगाएको, अब यिनीहरू पनि भइरहेको छ। यता यता पनि यस्तो। यो चाहिँ धतुरोको बोट। हाम्रो बडा दाईहरू अब अहिले यही पुराणले गर्दाखेरि अलिक ढिला भयो र बजेटले गर्दाखेरि पनि अहिले चाहिँ अलिकति ढिला नै भएर अनि अब गर्नु चाहिँ गर्नु नै हुँदैछ उहाँहरूले। यो हाम्रो गणेश मन्त्र के भन्छ कि के भन्छ हाम्रो नन्दी बाबा। यो चाहिँ हाम्रो कुन फुलको पो भन्छ, यसको त नाम चाहिँ आएन मलाई। यो चाहिँ रङ्गी फुल छ क्या, अब तिन खालको रङ्गी फुल छ जस्तै लाग्यो मलाई चाहिँ, दुई कि तिन खालको जस्तो फुल फुल्दो रहेछ।
दुई खाले सेतो र पहेँलो। यो देखाइदिएको, यो मैले कति मिहिनेत गरेको छु यो।
मैले रोप्दैखेरि पनि भ्याएको थिएँ, कति मिहिनेत गरेर यहाँ बारबेर लाउनु पर्ने नभए भत्काइदिन्छ।
यहाँ दाइले ए यहाँ पनि दाइले चाहिँ हजुर
मैले सक्नेसम्म चाहिँ गाइज, म चाहिँ सक्नेसम्म गरेर देखाइ नै राखेको छु होइन। यो यहाँदेखि धेरै पो मैले लगेर सारेँ त।
हो रहेछ।
यो यहाँ गुलाबै गुलाबको फुल पो छ त। यो सबै उहाँ परैसम्म रोपिदिउँ भनेको माटो त्यहाँसम्म पुगेन क्या।
यहाँ यो पनि हाम्रो भित्र हजुर हजुर ए
यहाँदेखि मैले लगेर त्यो पल्लोपट्टि गमलाहरूमा थिएन त्यो ठुल्ठुलो भएको सब यहीँदेखि लगेर मैले सारेको त्यहाँ। यो चाहिँ कहाँदेखि काटेको भन्नु न, त्यो ठुलो बोट देखाइदिएन, त्यो ठुलो बोटदेखि काटेर सब उयो गरेको यो क्या।
ए
यो सब झार हेर्नु न, नभ्याएर यार के गर्नु,
यो सबै अब त्यही त अहिले अब पुरानले गरेर अलिकति पुरानको सानोमा पनि फुलिराखेको रहेछ यो चाहिँ।
के चाहिँ गर्छ यो हेर्नु त ल सानै फुल। अब यो पनि मैले यसरी यो गर्नु भ्याएको छैन अनि अब सकियो नि होइन त। यस्तो राम्रो भएको छ नि यहाँनिर, यो झार यत्रो यत्रो भइसक्यो। के फुल्यो हौ? ए यो मरेछ एउटा,
जरा
कस्तै हुनु प्रायः नि होइन।
बोल्नु
यहाँनिर ढाँटेको होइन कि गाइज, जति पनि बिरुवाहरू रोपेको छु नि यसरी काटेर कलमी गरेर जुनैको पनि क्या फुलको बिरुवा मरेको छैन क्या, सबै बाँचेको छ, सबै सबै ट्याक्टुकै।
हो।
यो मात्रै होइन कि सबै क्या, जहीँबाट ल्याएर पनि होइन रोप्दाखेरि यहाँनिर चाहिँ ट्याक ट्याक बाँचिरहेको छ क्या। अन्त अचम्म लागिरहेको छ। अब जस्तै यिनीहरू हेर्नु यहाँ यिनीहरू यो साली बाँचेको छ नि होइन, अनि
यो एउटा यता
यहाँ यिनीहरू सबै यो काटेर यी त्यो अघि थिएन त्यहीँदेखि उखालेर हालेको यो उयो यहाँ पनि छ उतिहरू, उता पनि त्यो गमलामा छैन सबै। यिनीहरू यो पनि यो काटेर रोपेकोहरू सबै फुल्ने बेला आउँदैछ गाइज होइन।
अब फुल्ने बेला हुँदैछ। यिनीहरूलाई अब हामीले गोडमेल चाहिँ एक टन गर्नुपर्ने छ। यसको लागि हामी गर्छौँ पनि र श्रमदाताहरू पनि एक दुईजना यसो कोही खाली हुनुहुन्छ भने यसो आइदिनु। अब हाम्रै पञ्चायन देवी माता हो, अनि आइदिएको बेला यसो गोडगाड गर्नलाई आखिरी यहीँ औजारहरू पनि हामीसँग पनि छँदै नै छ।
छँदैछ मेलाभन्दा अगाडि सक्नु पायो कि यार, धेरै नसक्न पायो नि यो के अरे गोडमेल गर्नु जहाँ जहाँ फुल बिरुवा रोपेको छ नि त्यति गोडमेल गरेर सकाउनु पाइयो भने पनि हुन्छ।
हजुर मेलाभन्दा अगाडि अब सक्नु पनि पर्ने छ। हजुर गोडमेल पनि अब पायो भने पनि हुन्छ। अनि अब यताउता पनि अब सफा भयो भने पनि राम्रो पनि देखिन्छ। र अब श्रमदाता अब हामीलाई चाहिँ होइन यसो
चाहियो एकदम। अब हामीलाई होइन पञ्चायत देवीलाई चाहियो,
पञ्चायन देवीलाई क्या त्यही त।
हामी त मरेर गइहाल्छौँ अनि यो ठाउँ हुने भनेको त यहीँ हो।
अनि अब यिनीहरू यो झाडीहरू पनि भइरहेको छ अहिले। अब यो परेवाको खोर पनि हामी बनाउँछौँ होला होइन दाइ?
राम्रो बनाउनु
परेवाको खोर पनि हामी राम्रो बनाउँछौँ। अब यो मेला
प्रायः सबै बाँचेर फुल बिरुवाहरू।
हो, तपाईँले नै सारेको बिरुवाहरू होला होइन?
खोइ
यो ल तपाईँले अर्कोमा भन्नु न, भन्नु न, छैन हौ।
यतातिर यो सानो सानो हुँदैछ यहाँनिर।
यो चाहिँ कुन रहेछ हौ? यो कुन बोट हो?
के त्यो फुलकै हो, त्यो दामी फुल छ, पछि फुलेपछि नामै थाहा छैन मलाई त्यो।
यो के को फुल हो? त्यही त मैले त्यही त नामै थाहा छैन यो, मैले पनि फर्स्ट टाइम देखेँ त्यसलाई।
ठिक छ नि होइन, अब गोडमेल चाहिँ भयो भने नि चिटिक्क देखिहाल्छ नि। सो गाइज यस्तै छ हाम्रो गतिविधिहरू।
दोस्रो नै
तपाईँलाई के कसो लाग्यो? यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। यस्तै गतिविधिहरू यो चाहिँ जति पनि तपाईँहरूले देखिराख्नु भएको छ, भाइले जति कुराहरू पनि अहिले देखायो, भिडियो लामो भयो, यो सबै कुराहरू चाहिँ हामीले अर्को साम्पाङको एक दिन श्रम संस्कृति पार्क घुम्न गएको थियौँ। त्यो देखेपछि चाहिँ श्रमदानहरूले त फुल बिरुवा रोपेको देखेर हामी अकमक्क पऱ्यौँ अनि आएर सुरुवात गऱ्यौँ।
गएको थियो मक्क
बिस्तारै बिस्तारै सुरुवात गर्ने बित्तिकै सबैले देश विदेशबाट छरिएका नेपाली दाजुभाइहरूले, दिदीबहिनीहरूले, आमाबाबाहरूले नगदहरू पठाइदिनु थाल्नुभयो। हामीले गरिरहेको श्रमदानको उच्च कदर गरेर अनि त्यही नगदद्वारा चाहिँ यो सबै कुराहरू सफल भइरहेको छ। यहाँनिर चाहिँ कुनै हामीलाई कसैले काहीँ नगरबाट बजेट छुट्याएर चाहिँ दिएको छैन। बस एउटा के हो, त्यो माटो पुर्दाखेरि चाहिँ अस्ति नै 50,000को माटो चाहिँ वडाले छुट्याइदिएर चाहिँ त्यो पैसा चाहिँ तिरिएको छैन अझै गोकुल अधिकारीज्यूलाई, माथिबाट निकालिएको छैन भनेर भन्नुहुन्छ।
यही माटोहरू
अनि त्यो पैसा यो माटो चाहिँ 41 टिप पुरिसकेको छौँ। त्यो सकेसम्म पैसा चाहिँ छिटोभन्दा छिटो उपलब्ध गराइदिनु होला उहाँहरूलाई, किन भन्दा यो ठाउँमा लागेको छ, पञ्चायन देवी माताको यो प्राङ्गणमा लागेको छ त्यो माटोहरू। त्यसको कारणले उहाँको चित्त चाहिँ नदुखोस् क्या, यस ठाउँमा मैले यति गरिदिएँ तर त्यही ठाउँमा चाहिँ अहिलेसम्म नगदहरू बाँकी छ भनेर चाहिँ त्यस्तो कसैको मनमा नहोस्। किन भन्दा तपाईँहरूले हामी साथ सहयोग दिएर जसरी यसरी यो खुसी, हामी पनि खुसी आफै भइरहेको छौँ होइन। तपाईँहरू पनि देश विदेशमा जति पनि छरिनु भएको छ यसरी गरेको देखेर तपाईँहरू पनि अवश्य खुसी भएर नै त्यसरी नगदहरू पठाइराख्नु भएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ हरेक भिडियोहरू जति पनि भयो, यो अब बजेटको कुराहरू भयो, ढिलो होला, अब आफ्नै हातमा मसँग भएको भए त्यो बजेट म कसरी युज गर्थेँ तपाईँहरूले देखिराख्नु नै भएको छ। जब जुन तपाईँले नगद पठाउनु भएको थियो कसरी सदुपयोग गरिरहेको थियो देखि नै राख्नु भएको थियो। तर अब पहिला नै निर्माण समितिले नै अलरेडी नै पहिला यो निर्माण गरेको हो नि त मन्दिर, त्यही भएर निर्माण समितिकै नाममा गएको छ। तर धरौटी त हामीले फेरि श्रमदान गरेर मरिमरि श्रीमद् भागवत महापुराण लगाएर त्योबाट बचेको नगद चाहिँ मैले त्यहाँ प्रदान गरेको हो नि त धरौटी। त्यसले गर्दाखेरि चाहिँ त्यो नगद सहित र त्यो आएको बजेट के कति छ सबै विवरण हामीले अघि देखाइहालेँ। पहिला आएको भनेको आज सुरु भनेको त्यो भयो एक टिफर बालुवा भइगयो, अनि त्यसपछि यो जुन देखाएको थियो बिल त्यो भइगयो। त्यसपछि अब अझै के के हुँदै जान्छ। अनि दुईजना काम गर्ने है गाइज, म अनि एकजना त्यहाँ ऊ दाइ हुनुहुन्छ चतुर दाइ, हामी चाहिँ दुईजना लेबर खटिदिएको गाइज। के गर्नु त, पैसा छैन, अब सचिव भनेर मात्रै हुँदैन, मलाई चाहिँ चाहिएन अलिअलि। अब मेला आयो त 1 गते पो यताउता खटेला लु यहाँनिर होला, अनि 2 गते 3 गते मेला लाग्छ, जान मन लाग्दैन, इच्छा सबैलाई हुँदैन, मान्छे नै हो नि त हामी पनि।
मेला लाग्छ, जानु मन हुँदैन।
त्यसले गर्दाखेरि चाहिँ बरु 600 700 कति आउँछ हेल्परको होइन, त्यही अनुसारले खटेको देखाइ नै रहेको छु। सो त्यो अनुसारले अब को को हुन्छ सबैलाई कति कति मिस्त्रीलाई दिनुपर्छ, कति कति दिन खटेको हुन्छन्, कता कता के केमा गयो, त्यसको विवरण चाहिँ अवश्य नै मैले बजेट चलाउन नपाए पनि सचिवको नाताले त्यसको विवरण चाहिँ हजुरहरू मार्फत चाहिँ म अवश्य नै पेस गर्नेछु गाइज। अहिलेको लागि चाहिँ अब छुट्टिन्छु। साथ सहयोगको लागि तपाईँहरूले चाहिँ सिधै मलाई म्यासेज गर्न सक्नुहुन्छ या कमेन्टद्वारा पनि भन्न सक्नुहुन्छ है त।